सुरुमा आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले राजीनामाको प्रसङ्गलाई मिडियाले फेरि एकपटक बङ्ग्याएर प्रकाशन प्रसारण गरेको आरोप लगाएको छ। फरक प्रसङ्गमा प्रधानमन्त्रीले राजीनामाको प्रसङ्ग अभिव्यक्त गरेको तर मिडियामा त्यसको गलत व्याख्या गरिएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले राजीनामा दिएर आफूले देशलाई धोका दिन नसक्ने अभिव्यक्ति दिनुभएको थियो। अहिले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर धकेल्नु रहेकाले आफूले कुनै हालतमा राजीनामा नदिने प्रधानमन्त्रीको भनाइ थियो।
सञ्चार माध्यमहरूमा हल्ला फैलिसक्छ, राजीनामा दिन पस्यो। तर तपाईँहरू विचार गर्नुहोस्, के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो। त्यसकारण म राजीनामा दिनेवाला छैन।
तर प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले फरक प्रसङ्गमा व्यक्त राजीनामाको प्रसङ्गको अपव्याख्या भएको बताउनुभयो। मिडियाले राष्ट्रपति निवासमा भेटवार्ताका लागि गए पनि राजीनामा दिन पस्यो भनेर लेख्ने गरेको प्रसङ्गमा प्रधानमन्त्रीद्वारा व्यक्त विचारलाई असान्दर्भिक रूपमा प्रचार गरिएको उहाँको दावी छ।
मिडियाहरूले एउटा हेडलाइन बनाइदिन्छन्, भित्र के विषयमा प्रसङ्गमा कुरा भएको थियो भन्ने कुरा नदिएको हुनाले उत्पन्न भएको भ्रम हो। उहाँले त प्रसङ्ग के भन्नुभएको भने न्युजहरू बाहिर आउँदाखेरि, समाचारहरू आउँदाखेरि प्रसङ्गसहित आउनु पर्यो। अब अहिले म यहाँ छु, अब यहाँबाट म चाहिँ राष्ट्रपति कहाँ जाँदैछु भेट्नलाई, राष्ट्रपति कहाँ भेट्न जान्छु भन्नुको अर्थ राजीनामा दिन गयो भन्ने अर्थ होइन नि त। म अहिले राजीनामा दिन जान लागेको त होइन, तर कतिले लेखिदिन्छन् राजीनामा दिनको लागि राष्ट्रपति कहाँ गयो भनिदिन्छन् भनेर बोलेको त्यसलाई प्रसङ्ग चाहिँ अर्को हिसाबले म राजीनामा दिन्न भन्यो भनेर निकाल्नु। कसले राजीनामा मागेको छ र कसले दिन्न प्रधानमन्त्रीले दिन्न भन्नुपर्ने अवस्थै छैन, किन त्यसो भनेर।
प्रधानमन्त्रीले हिजो आफूले कुनै हालतमा राजीनामा नदिने बताएपछि आज भएको भेटवार्ताका क्रममा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तपाईँको राजीनामा कसले मागेको हो भनेर प्रश्न गर्नुभएको विषय पनि बाहिर आएको छ। प्रधानमन्त्रीको सचिवालयले राजीनामाको प्रसङ्गलाई मिडियाले तोडमोड गरेको आरोप लगाए पनि गत शनिबारको भेटमा प्रचण्डले ओलीलाई घुमाउरो ढङ्गले अब राजीनामा दिएर सहमतिको पालना गर्नुहोस् भनेको उच्च स्रोतले बताएको छ। प्रचण्डको उक्त मागपछि नै ओलीले राजीनामा नदिने अडान सार्वजनिक रूपमा व्यक्त गर्नुभएको प्रचण्ड समूहका कतिपय नेताहरू बताउँछन्। प्रचण्ड नेपाल समूहले ओलीले राजीनामा नदिए अविश्वासको प्रस्तावको तयारीका लागि हस्ताक्षर सङ्कलन गरिरहेको सम्मको सूचना प्राप्त भएको बालुवाटारको दावी छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर भट्टराईले प्रचण्ड नेपाल समूहमा ओलीलाई हटाउने अन्तिम तयारी भइरहेको सूचना प्राप्त भएको दावी गर्नुभयो।
उहाँहरू अविश्वास प्रस्तावको लागि हस्ताक्षर गर्दै हुनुहुन्छ भन्ने पनि आएको छ। मान्छे बोलाउँदै कतिपय अब साथीहरूले चाहिँ मान्छेहरूलाई जबरजस्ती रूपमै पनि सही गराउन खोजिरहनु भएको छ भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। अब त्यस्तो कामको भएको हो भने त्यो दुर्भाग्य हो। उहाँ त्यसरी नै जान खोज्नु भए त त्यसको प्रोसेसमा आउनु होला नि त। उहाँ विवाद त अब आइ नै रहेको थियो, अविश्वासको प्रस्तावै ल्याउन लाग्नु भए उहाँहरू अन्तिम प्रयास गरौँ भन्नेमा पुग्नुभयो भन्ने बुझ्नु पर्यो।
आफू विरुद्ध अविश्वासको प्रस्तावको तयारी भइरहेको थाहा पाएपछि नै ओलीले त्यसो गर्नुभयो भने त्यसभन्दा ठूलो एक्सन लिँदैछु, सामनाका लागि तयार रहनुहोला भन्दै प्रचण्डलाई चेतावनी दिएको स्रोतको दावी छ। पार्टी निर्णयले हटाउन खोजे ओलीले लिन सक्ने सम्भावित कदमबारे पनि प्रचण्ड नेपाल समूहले कानून व्यवसायीहरूसँग छलफल गरेका छन्। सत्ताबाट हटाउन खोजे ओलीले रातारात अध्यादेश ल्याएर पार्टी फुटाउन सक्ने र अर्को संविधानमा प्रावधान नै नभए पनि संसद विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने प्रचण्ड नेपाल समूहको आशंका छ। तर यी दुवै कदम संविधान, लोकतन्त्र र स्वयं ओलीकै लागि आत्मघाती ठहरिने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनुभयो।
पार्टी फोड्नका लागि अध्यादेश ल्याउने भन्ने कुरा त्यो चाहिँ एउटा गम्भीर संवैधानिक धोखाधडी र अनैतिकता हो। कसैको कुर्सी बचाउनका लागि एउटा कुनियतका साथ बदनियतपूर्ण तरिकाले अध्यादेशको जुन अधिकार हो सरकारको, त्यसको चाहिँ दुरुपयोग हुन आउँछ। अर्को कुरा, यो मध्यावधिको जुन निर्वाचन छ, संसद भङ्ग गर्ने कुरा छ, यो अहिलेको संवैधानिक बन्दोबस्त फरक छ पहिलेको भन्दा। अहिलेको संवैधानिक बन्दोबस्त अनुसार यसरी प्रधानमन्त्रीले चाहँदैमा हाउस डिजल्भ हुँदैन र मध्यावधि निर्वाचन घोषणा हुँदैन। संसदले वैकल्पिक सरकार बनाउन सक्छ भने त्यहाँ चाहिँ त्यो संसद भङ्ग हुन सक्दैन।
तर सङ्कटकाल लगाएर गर्न सकिन्छ भनेर पनि कतिपयले भनिरहेका छन् नि।
त्यसरी चाहिँ होइन, अब सङ्कटकाल भनेको त्यो पनि त एउटा संविधानको एउटा त्यो त संविधानै खारिज गरे जस्तो हो। के को लागि सङ्कटकाल? प्रधानमन्त्रीको कुर्सी सङ्कटमा पर्यो, उहाँलाई चाहिँ पार्टीमा उहाँको सङ्कट आयो र उहाँको कुर्सी सङ्कटमा पर्यो भनेर सङ्कटकाल प्रयोग गर्न पाइन्छ?
प्रधानमन्त्री ओलीले आजको मन्त्रीपरिषद बैठकमा पनि ठूलो सङ्कटको सामनाका लागि तयार रहन मन्त्रीहरूलाई निर्देशन दिनुभएको विषय बाहिर आयो। आफ्ना विरुद्ध कोटेश्वरमा चलखैल भएको भन्दै त्यसलाई निस्तेज पार्ने चेतावनी समेत प्रधानमन्त्रीले दिनुभएको छ। कोटेश्वर तत्कालीन माओवादीको पार्टी कार्यालय र वरिष्ठ नेता माधव कुमार नेपालको घर रहेको क्षेत्र हो। कोटेश्वरमा आजै प्रचण्ड नेपाल समूहले आफू निकट कानून व्यवसायीहरूसँग छलफल गरेका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री दिनेश जोशी।
नेपालमा थप 3051 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै थप 1398 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 1,85,974 पुगेको छ। कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। हालसम्म देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1052 पुगेको छ। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 36,514 रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3430 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। यसैबीच कोरोना संक्रमण पुष्टि भएका सुदूरपश्चिमका प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह अस्पताल भर्ना हुनुभएको छ। 15 गते कोरोना संक्रमण पुष्टि भएपछि मन्त्री शाह होम आइसोलेसनमा रहनु भएको थियो। 81 स्वास्थ्यमा समस्या आएपछि मन्त्री शाहलाई आज सेती प्रादेशिक अस्पतालको अस्थायी कोरोना अस्पतालमा भर्ना गरिएको हो। कोरोनाको निशुल्क परीक्षण र उपचार सरकारले गर्नुपर्ने फैसला पुनरावलोकनको माग गर्दै निवेदन सर्वोच्च अदालतमा दिएकोमा सर्वोच्च अदालतले उक्त निवेदन खारिज गरिदिएको छ। सरकारका तर्फबाट पेश भएको पुनरावलोकन निवेदनमा सर्वोच्चले अनुमति नदिने आदेश गरेको छ। सर्वोच्चको आदेशसँगै सरकारलाई यसअघिको फैसला कार्यान्वयन गर्नुपर्ने भएको छ। आजको फैसलाले सरकारको पुनरावलोकन निवेदन खारेज भएसँगै अब सरकारले कोरोनाको परीक्षण र उपचार निशुल्क गर्नुपर्ने भएको छ। यसैबीच सर्वोच्च अदालतले आजको अदालतको अवहेलनाको अभियोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई कारबाही गर्नु नपर्ने कारण भई 7 दिनभित्र पेश गर्न पनि आदेश दिएको छ। नेपाली कंग्रेसले भोलिका लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठक स्थगित गरेको छ। आज बसेको केन्द्रीय सदस्य सहितको पदाधिकारी बैठकमा पार्टीमा जारी विवाद समाधानबारे सहमति नभएपछि बैठक स्थगित गरिएको हो। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक प्रेस विज्ञप्ति जारी गर्दै बैठक सरेको बारे जानकारी दिनुभएको छ। उहाँका अनुसार कंग्रेस पदाधिकारी बैठक भने भोलि पनि जारी रहने भएको छ। यसैबीच प्रतिनिधि सभाका सदस्य सूर्यबहादुर केसीको निधन भएकाले उक्त पदमा स्याङ्जाका मोहन प्रसाद पाण्डे सांसद बन्नुहुने भएको छ। समानुपातिक तर्फको खस आर्य क्लस्टरबाट संसद भएका केसीको निधन भएपछि पाण्डे संसद बन्न लाग्नु भएको हो। पाण्डेलाई केसीको ठाउँमा संसद बनाइने कंग्रेस केन्द्रीय सचिव पौडेलले जानकारी दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमलाई उच्च गुणस्तरयुक्त सेवा प्रदान गरी 103 वर्षको सेवाको इतिहास जोगाउन आग्रह गर्नुभएको छ। टेलिकमद्वारा आज आयोजित आफ्नो स्वागत समारोहमा मन्त्री गुरुङले मुलुककै अग्रणी दूरसञ्चार सेवा प्रदायक कम्पनीको गरिमालाई कायम राख्दै गुणस्तरीय सेवा प्रवाहमा नचुक्न सम्बद्ध अधिकारीहरूलाई आग्रह गर्नुभएको हो। नेपाल टेलिकमलाई आफ्नो पहिचान जोगाएर आवश्यक रणनीतिका साथ अघि बढ्न मन्त्री गुरुङले सुझाव समेत दिनुभएको छ। सत्याग्रही डाक्टर गोविन्द केसीले 19औं सत्याग्रहका बेला भएका सम्झौता कार्यान्वयन नभएको भन्दै आपत्ति जनाउनु भएको छ। आज राजधानीमा पत्रकार सम्मेलन गर्दै केसीले सरकारले सम्झौता कार्यान्वयनमा बेवास्ता गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सम्झौता कार्यान्वयन नभए थप मागसहित पुनः सत्याग्रह गर्ने चेतावनी समेत दिनुभएको छ। यस्तै अस्पतालले आवश्यक सेवा सुविधा कटौती गरेको भनेर वीर अस्पतालका कर्मचारीले आज पनि विरोध प्रदर्शन गरेका छन्। कोभिडको समयमा काम गरेको भत्ता, औषधि खरिद खर्च लगायत अन्य सेवा सुविधा चैत महिनादेखि नै कटौती गरेको भन्दै आज उनीहरूले अस्पताल परिसरमा नै धरना दिएका हुन्।
3 दिने नेपाल भ्रमणमा रहेका भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवणेले राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ महारथीको उपाधि लिएका छन्। आज राष्ट्रपति कार्यालयमा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति भण्डारीले भारतीय सेना अध्यक्ष नरवणेलाई मानार्थ महारथीको उपाधि दिनुभएको हो। भारत र नेपालका प्रधान सेनापति एक अर्काको देशमा मानार्थ महारथी हुने चलन रहेको छ। यसैबीच भारतीय सेना प्रमुख नरवणे र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा बीच नेपाली सेनाको जङ्गी अड्डामा भेट भएको छ। नेपाल पत्रकार महासंघले कार्तिक 26 गते तीनवटा सञ्चार गृहमा कालो ब्यानर टाँसेर धरना दिने भएको छ। कोरोना महामारीको बहानामा अन्यायपूर्वक निष्कासित पत्रकारहरूको ससम्मान पुनर्बहालीको माग गर्दै महासंघले धरना दिने भएको हो। निष्कासित पत्रकारहरूको ससम्मान पुनर्बहाली, यसबीचको तलब भत्ता उपलब्ध गराउन, दशैं खर्च लगायत विगतमा दिँदै आएका सेवा सुविधा बक्यौता चुक्ता गर्न, नियमित पारिश्रमिक उपलब्ध गराउन, घटाइएको पारिश्रमिक बढाएर पूर्ण बनाउन तथा श्रमजीवी पत्रकार ऐन तथा नियमावलीका सेवा सुविधा उपलब्ध गराउन 5 दिने अल्टिमेटम दिँदै महासंघले ती सञ्चार गृहमा आज पत्र समेत पठाएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले 46औं दीक्षान्त समारोहमा भाग लिनका लागि विद्यार्थीसँग आवेदन माग गरेको छ। त्रिवीले सूचना प्रकाशित गरी समारोहमा इच्छुक विद्यार्थीसँग आवेदन माग गरेको हो। पुसमा हुने समारोहमा सहभागी हुन 2076 साल असार 1 गतेदेखि 2077 जेठ 32 गतेसम्म सेमेस्टर र वार्षिक परीक्षा प्रणाली अनुसार स्नातक, स्नातकोत्तर तह र एमफिल तह उत्तीर्ण गरी ट्रान्सक्रिप्ट लिएका र सोही अवधिभित्र विद्यावारिधि पूरा गरेका विद्यार्थीले आवेदन दिन सक्ने त्रिवीले जनाएको छ। आवेदन फारम अनलाइनबाट आउँदो मङ्सिर 1 गतेभित्र भरिसक्न भनिएको छ। अमेरिकामा राष्ट्रपति चुनावका लागि कडा प्रतिस्पर्धा भइरहेको छ। अहिलेसम्म डेमोक्रेट्स पार्टीका उम्मेद्वार जो बाइडेन ट्रम्पभन्दा अगाडि रहेका छन्। उनी बहुमत पुग्नबाट मात्र 6 भोटले टाढा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले हालसम्म 264 इलेक्टोरल भोट पाएका छन् भने वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले 214 इलेक्टोरल भोट पाएका छन्। तर राष्ट्रपति ट्रम्प अहिले पनि केही राज्यमा अगाडि रहेका छन्। डोनाल्ड ट्रम्पलाई बहुमतका लागि 56 भोट आवश्यक रहेको बीबीसीले जनाएको छ। र युएमा जारी आइपिएलको पहिलो क्वालिफायरमा दिल्ली क्यापिटल्सले टस जितेर साबिक विजेता मुम्बई इन्डियन्सलाई ब्याटिङको निम्तो दिएको छ। ताजा अवस्थामा मुम्बईले 6 ओभरको समाप्तिमा 1 विकेटको क्षतिमा 63 रन जोडेर खेलिरहेको छ।